तपाईँलाई कस्तो भयो?
मलाई त एकदम मिठो भयो, फेरि पनि आउनु पाए हुन्थ्यो होइन, अझै थप्नु पाए हुन्थ्यो।
यहाँ तपाईँ निकाल्नु, म यो
त्यता त भयो यता।
होइन, यतै ठिक छ।
Hello, welcome back to my channel Anita Nabaraj vlog। साथीहरू, आज चाहिँ हामीहरू स्याटरडे, आज चाहिँ शनिबार अनि हामी चाहिँ सब परिवार किन घरमा बस्ने, एकछिन भए पनि नानीहरूलाई फ्रेस गराउँ भनेर जाँदैछौँ। अनि कहाँसम्मको यात्रा भनेर चाहिँ हजुरहरूले फुल भिडियो हेर्नुपर्छ। अनि म चाहिँ रेडी भइसकेँ। अनि यहाँनिर मैले अलिकति खाजा पनि बनाएको छु। सो त्यो चाहिँ मैले के हो वहीँ गएपछि देखाउँछु। अनि सबैजना रेडी भइसक्नु भयो अरे। अब चाहिँ हामी हिँड्छौँ हाम्रो गन्तव्यतिर, कता के के गर्छौँ हजुरहरूले हेरेर फुल सपोर्ट गरिदिनु होला। आज चाहिँ मैले आफ्नै रुमबाट स्टार्ट गरेको भिडियो, अन्त एकदम लेट भइसक्यो साथीहरू, नुहाएको थिएँ, सो रेडी पनि भएन। यत्तिकै अलिकति हल्का सिन्दुर लगाएँ अनि यत्तिकै हो। ल अहिले चाहिँ गएँ है, अरू चाहिँ बाँकी अहिले हेर्नु। म र मेरो छोरी हिँड्दैछौँ, बाबु चाहिँ गइसक्यो स्कुटीमा होइन। हेलो भन्नु।
हेलो।
कहाँ गएको हामी?
हामी घुम्ती डुल्न।
आज हाम्रो शनिबार ह्याप्पी स्याटरडे मनाउनलाई जाँदैछौँ। कहाँ हो भने चाहिँ गएपछि देखाउँछौँ ल साथीहरू। पछि चाहिँ बहिनी आउनुहुँदैछ। हाम्रो आजको शनिबार चाहिँ एकदम रमाइलो शनिबार बनाऊँ भनेर जाँदैछौँ हामी चाहिँ। धेरै तल हो, अब पुगेपछि चाहिँ अनि देखाउँछौँ ल साथीहरू। बाटोमै जाँदैछौँ क्या, दिदी बाबुहरू चाहिँ गइसक्नुभयो अनि हामी चाहिँ जाँदैछौँ।
पलान ठुलो पलान
गाह्रो छ।
मेरो हातले खासै।
यता फेरि हामी यताको लागि अर्को पनि व्यवस्था छ।
भात खाएको 5 मिनट भएको छ।
यो खानु सकिन्छ कि सकिँदैन होला। समय पछाडि आज फेरि हाम्रो पारिवारिक भेटघाट हुँदैछ साथीहरू। सबै रमाइलो चाहिँ हुनु पऱ्यो, यत्तिको रमाइलो चाहिँ गर्नु पऱ्यो सबैजनाले। बाटो बनेर क्या अहिले चाहिँ एकदम राम्रो भइरहेछ। हाम्रो गाईघाटको ठाउँहरू पनि धेरै विकसित हुँदैछ। आज चाहिँ घाम पनि पुरै लागिरहेछ। अफरोड रहेछ क्या, बन्दैछ नि त, यता विकास हुँदैछ साथीहरू। हाम्रो दिदीले चाहिँ डिलहरू गरेर नानी बाबु बहिनीहरूलाई पुऱ्याउनु हुँदैछ। गाह्रो छ नि हौ, घुम्न जाने होइन भनेर मात्र हुँदैन, सजिलो छैन नि त घुम्न पनि। बाटो पुरा यस्तो रहेछ क्या, यता चाहिँ यस्तो राम्रो राम्रो सिनहरू छ। यस यस यस, हामीलाई त काइदा, हामीलाई त कति काइदा, उनीहरूले हामीलाई छोडेर गइन् गाइज। यस्तो राम्रो पार्क छ, हजुर पनि घुम्न आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एकदम राम्रो छ। बाटो चाहिँ अब बन्दैछ, केही उमै राम्रो हुन्छ होला। एकदम धेरै विकास भइसक्यो हाम्रो गाईघाट पनि हेर्दा हेर्दै साथीहरू। तर लास्टै पाउडर उडाएर गइन्। जाँदैछौँ, बाटो त देखाइहालेँ मैले तपाईँहरूलाई। यो चाहिँ बिसनपुर पार्क हो। यहाँ चाहिँ हामी धेरैचोटि आइसकेको छौँ साथीहरू, धेरैचोटि भइसक्यो। एकदम राम्रो छ क्या, अझ झन् झन् राम्रो बनाइराखेको छ। अनि पुल चाहिँ यहाँ रहेछ है, यो झोलुङ्गे पुल यहाँ रहेछ, तर मैले देखेको थिइनँ कि किन र यादै गरेको थिएन। ए पुल त हालेकै रहेन रहेछ नि त अनि, टट पुलको लागि चाहिँ सामानहरू रहेछ। होइन पुरा, होइन यहाँ पनि रङ्गशाला हो कि क्या हो, पुरै कम्पाउन्ड घेरेको रहेछ क्या, एकदम राम्रो रहेछ। पछि बस पार्क जानलाई पनि बाटो रहेछ यहाँनिर। म सबै हेर्दैछु क्या साथीहरू। त्यहाँ पुल पनि बन्दै रहेछ, झोलुङ्गे पुल। सामानहरू यता छरिपष्ट छ एकदम। आजको चाहिँ उयो एकदम रमाइलो। ए उहाँ पो रहेछ त्यो त बनेको पुल चाहिँ, यो चाहिँ भर्खर हाल्न आँटेको छु म। रहेछ पारी जाने पुल, जानलाई पुलमा हाम्रो पिकनिक स्पोट चाहिँ यस्तो कायदा छ नि यहाँ चाहिँ। अब केटाकेटी लडेर ठोकिन्छ भन्ने पनि भएन। अनि कता जान्छ भने पुरै ग्राउन्ड छ, हेर्न सक्नुहुन्छ।
यति रमाइलो इन्जोय गर्ने ठाउँ चाहिँ कहीँ पाउनुहुन्न, यो चाहिँ यहाँ मात्र पाउनुहुन्छ तपाईँहरूले।
यो पनि अगाडि आएको फाइदा
इन्जोय गरेर
हाम्रो रेइसङ भ्लगले है।
मैले हेरेको।
यिनीहरूको फेरि सुरु भयो।
साथीहरू
साँच्चै नै
राम्रो
म उतापट्टि बस्छु है मेरो छोरालाई।
हाम्रो चाहिँ यहाँ रेइसङ भ्लगको चाहिँ आइडी गएको छ अनि पब्लिक गरिदिएँ मैले।
अब पब्लिक हुनेवाला छ कुनै एउटा आइडी।
अनि अब नयाँ बनाउनु भएको छ अरे, त्यो चाहिँ कुनै दिन पब्लिक हुन्छ, सबैले साथ सपोर्ट गरिदिनु होला उहाँलाई पनि है।
यहाँ भिडियो बनाउनु न
ल हाम्रो चाहिँ है आजको पिकनिक ड्राई।
खानेकुरा ल्याएको अलिक
ल साथीहरू
ड्राई पनि लास्टै ड्राई।
तपाईँको छोरा पाइँदैन होला।
लास्टै ड्राई छ नि फेरि हेरेर।
मेरो छोरा यता फर्किन्छ।
के
ल है ल है ल है ल है गाइसहरू ल है।
अब यहाँ चाहिँ के छ भने,
नबोल्नु त है, म जहीँ पनि म बोल्नुबाट वञ्चित हुन्छु, यो भएन।
यहाँ सलाद विथ सलाद यहाँ पनि छ।
ए मेरो ब्याग निकाल्छ सुजु।
कुनमा चाहिँ खोर्सानी छ भन्दै थियो। उ यसमा सुरुकोमा
छ नै
ल साथीहरू खाइहालौँ फटाफट।
चटपटेमा त उ छैन।
चरपटे फुक्का छ, अलिअलि पानी लाउनुपर्छ, कलर निक्लिन्छ त्यहाँ।
किन पछाडि हौ सुजाता? ऊ त्यहाँ बस्नु न हौ।
एकदम खतरा छ है साथीहरू। यो चाहिँ मेरो भाग
यहाँ मेरो चाहिँ
त्यो खाने ल ल
ल। ल साथीहरू हामीले चाहिँ
ए
होममेड चटपटे पनि ल्याएको छौँ है यहीँ।
यस्तो भनेर गर्नुभएको
5 छ नि त।
पाँचवटा मैले मागेको थिएँ त,
खाऊ न, त्यसको लागि छँदैछ नि।
किन उसो भन्ने कुराहरू
हुन्छ देखाउ त।
ल
यो सलाद केमा निकाल्नु?
म त यस्तो मात्रै पाएँ।
मलाई त यस्तो यो चाहिँ देखाएकै हो यो चाहिँ आज।
मजाले फोटो खिच्नु त उतादेखि जुम नगरी के म खान्छु भने
ए कहिले काहीँ चाहिँ यो यहाँ तपाईँ निकाल्नु, म यो
त्यता त भयो यता।
होइन, यो चाहिँ ठिक छ।
त्यो तपाईँ हेर्नु न, कस्तो राम्रो आएको छ। हाम्रो यस्तो पिकनिक चल्दैछ नि, अब खान्छौँ ल।
यो त मै सक्छु जस्तो लागिरहेको छ आज।
ल्याइदिउँला मिनरलको पानी हजुर, ए रानी हजुर, ल्याइदिउँला चोखो पियारा।
लाई
यतिको चाहिँ हुनु पर्यो साथीहरू। ल
खोर्सानी थिएन अरू। मासुमा मुखै गएको थिएन मेरो त।
हामीले चाहिँ खान थाल्यौँ।
बनाइदिनुहोस्।
भाइ बहिनी
खानु ल्याएको होइन यो त भरे घर जाँदाखेरि। खै हो मेरो चम्ची फेरि कहाँ पुर्यायो?
निकाल्नु न के भन सलाद थियो होइन
यहाँ छ हौ। ए मतलबै मुला यिनीहरूलाई एक एकवटा दिए त युनिसा गाजर भएको कोक खाने जति चाहिँ फुपूलाई ढोक्न आउने आज। ढोक ढोक फुपूलाई ढोक।
खै नामाको चिची
पछाडि नराख। खाए खान्छ नखाए
चाहिँ यहीँ खाइसक्नु पनि आँट्यौँ।
तिनवटा अनि तिनवटा चारवटा अनि दुईवटा मासु।
आजको ह्याप्पी स्याटरडे। यता चटपट
एक्लै खानुभएको अन्त सब।
हो, यता खाने त
चटपटे तोडेर खायो।
खाइपी पनि सक्यो लगभग लगभग। खानेमा पनि हाम्रो के के थियो हेर्नुहोस् न यहाँ।
उ गर्ने नगर्ने त ढुङ्गा बोक्ने
कस्तो भयो आजको हाम्रो
काम मजबुरी काम गर्नुपर्छ यसलाई।
ड्राई पिकनिक कस्तो भयो?
मिठो भयो।
फेरि पनि आउन पाए हुन्थ्यो, भएको छ कि भएको छैन होला।
मलाई खानु न, मलाई त एकदम मिठो भयो, फेरि पनि आउनु पाए हुन्थ्यो होइन, अझै थप्नु पाए हुन्थ्यो।
तपाईँलाई कस्तो भयो? गाह्रो छ।
कस्तो मिठो भयो, कस्तो मिठो क्या, कस्तो कुरा।
यस्तै मिठो भयो। घरमा चाहिँ म यति मासु खाँदिनँ थियो होला, आज त मैले पनि खाएँ, दुईवटा बढी खाएँ होला होइन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनुहोला साथी।
अब चाहिँ हामी टिकटक भिडियो बनाउँछौँ, एकछिन रमाइलो कबड्डी खेल्छौँ, के के गर्छौँ। अब आजको भिडियोबाट चाहिँ बिदा माग्दै भोलिको भिडियो कस्तो आउनेवाला छ हेरिदिनु होला भन्दै।
हेर्दै गर्नु होला।
Bye bye.